नमस्कार साथीहरू, हामीले यतिखेर चाहिँ मङ्सिरको महिनामा चाहिँ कोदो टिपेर आँगनभरि बनाइसकेको छौँ भने कोदो टिपिसकेपछि चाहिँ हामीले फेरि गहुँ छर्ने प्लान गरिरहेको छौँ। यहाँ हेर्नुहोस् गहुँ। अनि त्यसपछि हामीले फेरि तरकारीको लागि चाहिँ यहाँनिर के भन्छ भने यसलाई लसुन रोपिसकेको छौँ। यता चाहिँ मुलाको साग हेर्नुहोस्, मुलाको साग हामीले फलाइसकेको छौँ भने तपाईँहरू पनि चाहियो भने सम्पर्क गर्नुहोला है। मुला चाहिँ हामीले यसपालि धेरै रोपेको छौँ। मुला काउली पनि लगाएको छौँ हामीले। काउली हेर्नुहोस्, यो काउली हामीले चाहिँ मौरीको लागि अनि त्यसपछि तेलको लागि भनेर फेरि तोरी पनि लाउने गरेको छौँ। तोरी पनि हेर्नुहोस्, तोरी बारीमा चाहिँ मौरीहरू मजाले हिँडिरहेको छ। हेर्नुहोस् यो मौरी, हेर्नुहोस् त, आहा मौरी देख्नु भइरहेको छ तपाईँहरूले है। त्यसपछि खानाको लागि चाहिँ भनेर हामीले फेरि आलु पनि रोपेका छौँ। अब यो फल्न फल्न लागिरहेको छ यो आलु पनि। हेर्नुहोस् यो मसिनो मसिनो हुँदैछ, यो गोरिरहेको छौँ र पछि हामी यो आलुलाई पनि हामी व्यवस्थित गर्नेछौँ है। अब आलु नि खानु पऱ्यो नि त है। त्यसपछि हामीले दुईवटा टनेलमा चाहिँ फेरि काउलीहरू बन्दाहरू अहिले रोपिरहेको छौँ। अब यो टनेलभित्र के के छ त म तपाईँलाई देखाउन चाहन्छु। ल टनेलभित्र हेर्नुहोस्, यहाँ चाहिँ हामीले यो टनेलभित्रको कुराहरू देखाइरहेको छौँ। यसपालिको काउली हेर्नुहोस्, एकदमै राम्रो छ, धेरै लगाएको छौँ हामीले काउली। अघि चाहिँ बाहिरको देखाएको थिएँ, अहिले चाहिँ हामीले टनेलभित्रको राखेको छौँ। साथमा हामीले प्याजको बिरुवा पनि रोपेको छौँ है। प्याजको बिरुवा चाहिँ अलिक पातलो पातलो भइरहेको छ, तर धेरै राम्रो छ। बिचा बिचामा यहाँ सागहरू पनि छ है, साग पनि धेरै मिठो छ। अब मैले तपाईँलाई देखाउन चाहेँ, यहाँबाट चाहिँ परासम्म चाहिँ तपाईँले जहाँसम्म देख्नुभएको छ यो सबै काउली हो है। दुईवटा टनेलमा हामीले लगाएको छौँ यो काउलीहरू है। अनि साथमा हामी चाहिँ अब हिउँदो लागे पनि अलिअलि फुल चाहिँ बसिरहेको छ। यो चाहिँ बिहेको लागि, आज बिहे मङ्सिर महिनाको धेरै बिहेहरू चाहिँ भइरहने कारणले हामीले फुल टिपिरहेको छौँ यो डालोमा है, सानो डालोमा फुल टिपिरहेको छौँ। हजुरको के छ विचार, केही दुई शब्दमा राखिदिनुहोस्।
मेरो चाहिँ आज भाइको बिहे छ, त्यसैले म यहाँ फुल टिपिरहेको छु। हाम्रो चाहिँ आज उधौली पनि हो, भूमि पूजा पनि छ, साथसाथै भाइको बिहे पनि छ। बिहेमा चाहिँ बाटो छेक्नुपर्छ, त्यही भएर दुईवटा माला चाहिँ अनिवार्य चाहिन्छ बेहुला बेहुला। अनि म यहाँ मालाको लागि फुल टिपिरहेको छु।
हस्, समय दिनुभएकोमा धन्यवाद।